हेलो एन्ड नमस्ते सबैलाई, म नन्दकिशोर ठाकुर। हामी यहाँनिर पाई एकाडेमीको युट्युब सिरिजमा छौँ है त। सो हाम्रो यहाँनिर चाहिँ एनइबीलाई टार्गेट गरेर ओल्ड क्वेसन प्लस एकदम प्रोबाबल क्वेसन्सहरू हामी यहाँनिर चाहिँ कन्सेप्ट वाइज र सोलुसन वाइज दुइटै हामी यहाँनिर चाहिँ सल्भ गरिरहेछौँ है त। सो आज शिवरात्रिको दिन, हर हर महादेव भनेर अब आज मैले सुरु गरेँ है त। सो आज हामी पार्ट टूमा छौँ, के को भन्दाखेरि पर्म्युटेसन एन्ड कम्बिनेसनको। अब पर्म्युटेसन एन्ड कम्बिनेसनमा चाहिँ पर्म्युटेसन एन्ड कम्बिनेसन है, यसको फर्स्ट पार्टमा हामीले के गरेका छौँ भन्दाखेरि खासमा हामीले पढ्ने भनेको मैले त्यहाँनिर भनेकै छु सुरुमा, पहिला बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट सुरु गर्छौँ, त्यसपछि पर्म्युटेसनमा जान्छौँ, त्यसपछि हामी कम्बिनेसनमा जाने हो है। अब हामी पार्ट फर्स्टमा चाहिँ के गरेका छौँ भन्दाखेरि बेसिक प्रिन्सिपल अफ काउन्टिङको है, बेसिक प्रिन्सिपल अफ काउन्टिङको हाम्रो भाइ बहिनीहरूलाई जेनरली जुन एनइबीले सोधिरहेछ मोस्ट अफ the क्वेसन्सहरू नम्बरको के गर्ने भनेर एरेन्जमेन्टहरू त्यो हामीले कभर गरिसकेका छौँ। आज अलिकति एक लेभल अप है, एक लेभल अप ए प्लस ल्याउने भाइ बहिनीहरूको लागि 5-7वटा क्वेसन हामीले यहाँनिर एकदम मजाको क्वेसन, एकदम ब्रेन स्टर्मिङ क्वेसन्सहरू हामी यहाँनिर पार्ट सेकेन्डमा आएको छौँ बेसिक प्रिन्सिपल अफ काउन्टिङकै है त। सो अब यहाँनिर चाहिँ पक्कै पनि यति मजाले हामीले फ्री अफ कोर्सेसहरू दिइरहेको छौँ युट्युबमा भाइ बहिनीहरूलाई र मजाले एक्सप्लेनेसन दिएको छौँ भने पक्कै पनि म्याथ इजी लागिरह होला हो। र म्याथ इजी लाग्ने बित्तिकै के गर्न थाल्छौँ हामी, ठ्याक्कै हामी जाने भनेको इन्जिनियरिङतिर दौडिहाल्छौँ हो। अब इन्जिनियरिङतिर दौड्दाखेरि ठ्याक्कै सबै युनिभर्सिटीले एउटा गेट लाएर बसेको छ क्या, त्यो गेटको नाम के हो थाहा छ? इन्ट्रान्स है। त्यो गेटको नाम के छ त? इन्ट्रान्स छ। र इन्ट्रान्समा हेऱ्यौ भने टियु अन्तर्गत आइओईले इन्जिनियरिङ इन्ट्रान्स लिन्छ, त्यसै गरी काठमाडौँ युनिभर्सिटीले इन्ट्रान्स लिन्छ, पोखरा युनिभर्सिटीले इन्ट्रान्स लिन्छ, पूर्वाञ्चल युनिभर्सिटीले इन्ट्रान्स लिन्छ, सबै युनिभर्सिटीले नेपालको युनिभर्सिटीहरूले इन्ट्रान्स लिने गर्छ। र त्यो इन्ट्रान्स पक्कै पनि हाम्रो यहाँनिर थ्योरेटिकल कुराहरू पढ्नुभन्दा अलिकति फरक छ, तिमीहरूको एमसिक्यूको फर्मेटमा हुन्छ र त्यो एमसिक्यूको फर्मेटहरू डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ लेभलले, डिफ्रेन्ट हामी सर्टकट ट्रिकको हिसाबले हो, टाइमको हिसाबले, पेपरको हिसाबले, हरेक दृष्टिकोणले, टाइम म्यानेजमेन्टको हिसाबले हामीले यहाँनिर यसलाई प्रिपेयर गर्नुपर्छ, यसलाई तोड्नलाई, फोड्नलाई, क्र्याक गर्नलाई हो। भनेपछि त्यो सब काम गर्नको लागि हामी यहाँनिर तिमीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई मजाले प्रिपेरेसन गराउँछौँ। र त्यो प्रिपेरेसन गर्नु छ, इन्जिनियरिङ नामको अगाडि इन्जिनियर लेख्नु छ भने के गर्नु भन्दाखेरि हाम्रो यहाँनिर पाई एकाडेमीमा फिजिकल एन्ड अनलाइन क्लासेस दुइटै चलिरहेको छ है। सो यहाँनिर चाहिँ डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा कन्ट्याक्ट गरे नि भयो भाइ बहिनीहरूले, इन्ट्रेस्टेड भाइ बहिनीहरूले, या त के गर्ने भन्दाखेरि फिजिकल्ली आएर यहाँनिर भेटेर के कस्तो क्लासेसहरू चलिरहेछ त्यो क्लासेसहरू नि लिन पाइयो है। अब उतातिर धेरै टाइम दिनुभन्दा पनि हामी कहाँनिर कुदिहाल्छौँ भन त, कन्टेन्टमा कुदिहाल्छौँ। किन भन त, किन हामीलाई अहिले त सबभन्दा पहिला ए प्लस ल्याउने टार्गेट छ है त। ल, सो फर्स्टमा हामीले फर्स्ट पार्टमा त्यो काम गरिसकेका छौँ। अब सेकेन्ड पार्टमा आज हामी सेकेन्ड पार्टमा छौँ। सेकेन्ड पार्टमा बेसिक प्रिन्सिपल अफ काउन्टिङकै काम गर्ने हो है। बेसिक प्रिन्सिपल अफ काउन्टिङकै काम गर्छौँ, तर अलिकति लेभल अपवाला क्वेसन्सहरू गर्छौँ है त। So first question for today class is, first question हामीसँग यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले के छ भन्दाखेरि मैले अस्ति नै भनेको थिएँ धेरै ल्याङ्ग्वेज चाहिँ डिल गर्दैनौँ है, तर कुरा चाहिँ मजाले बुझ्ने गर्छौँ। त्यसमा ल्याङ्ग्वेज अलिकति तलमाथि लेख्दैमा तिमीले फरक पार्दैनौ, तर कन्सेप्ट बुझिएन भने त त्यसपछि त तिमी जति ल्याङ्ग्वेज जति डेकोरेटेड हिसाबले लेख केही पनि फाइदा हुँदैन है। So our first question for today class is के गर्नुपर्ने छ भन्दाखेरि हामीले बनाउनु पर्ने 4 डिजिट नम्बर छ है। के बनाउनु पर्ने भन्दाखेरि 4 डिजिट नम्बर छ है। 4 डिजिट नम्बर बनाउनु पर्ने हो है। 4 डिजिट नम्बर बनाउनु पर्ने हो, ठिक छ। 4 डिजिट नम्बर हामीले के गर्नुपर्ने छ भने त बनाउनु पर्ने छ। यसमा चाहिँ अब गिभन कुराहरू के के छ भन्दाखेरि गिभन कुराहरू हामीसँग भएको यहाँनिर हेऱ्यौँ भने गिभन कुराहरू चाहिँ डिजिट्सहरू दिएको छ, गिभन डिजिट्सहरू है। गिभन डिजिट्सहरू हामीलाई के दिएको छ भन्दाखेरि 0 1 2 3 4 5 दिएको छ है। गिभन डिजिट्सहरू के दिएको छ हाम्रो भाइ बहिनीहरूले यहाँनिर हेऱ्यौँ भने के दिएको छ भन्दाखेरि 4 5 सरी 0 1 2 3 4 5 दिएको छ। त्यसै गरी यसमा के भनेको छ भन्दाखेरि हामीलाई यसमा के भनेको छ भन्दाखेरि अड नम्बर चाहियो रे। कस्तो नम्बर चाहियो भन त? अड चाहियो है। कस्तो चाहियो भन त? अड चाहियो। त्यसै गरी अर्को कन्डिसन पनि दिएको छ, रिपिटेसन विथआउट रिपिटेसनको के दिएको छ भन्दाखेरि डिफ्रेन्ट डिजिट नम्बर भनेको छ है। डिफ्रेन्ट डिजिट नम्बर भनेको छ, ठिक छ। के भनेको छ भन त? डिफ्रेन्ट डिजिट नम्बर भनेको छ, ठिक छ। डिफ्रेन्ट डिजिट नम्बर भनेको छ। यति कुराहरू हामीले हेर्ने हो। हामीले जहाँसुकै पनि त्यसले जति सिँगारे पनि, जति पाउडर लाए पनि होइन, जति लिपस्टिक लाए पनि क्वेसनले हामीले खासमा हेर्ने भनेको कुरा यतिवटा हो। चारवटा क्लियर कट हेर्छौँ अनि त्यसपछि सकिहाल्यो कुरा है। अब हेर त हाम्रो भाइ बहिनीहरूले कहाँबाट सुरु गर भन त, यो मैले क्वेसन सल्भ गरिरहेको छु, तिमीहरूले पक्कै पनि पढेका छौ, इयरको लास्ट लास्टतिर छौ भनेपछि यसो भिडियोलाई पज गर्ने र त्यहाँनिर कमेन्ट बक्समा यसको एन्सर लेख्ने पहिला है, पहिला एन्सर लेख्ने, तिम्रो गल्ती छ कि मिस्टेक छ अहिले अब ठ्याक्कै, त्यसपछि पजपछि स्टार्ट गरेर हेर्नु है त। ल I wish तिमीहरूले हाम्रो भाइ बहिनीहरूले सबैले पज गरेर एन्सर निकालेर च्याट बक्समा कमेन्ट बक्समा लेखिसकेका छौ अनि त्यसपछि बल्ल अब स्टार्ट गरिरहेको छौ है। ल अब 4 डिजिट नम्बर छ भने के भनेको थिएँ मैले भन त, पार्ट 1 मा हामीले के सिकेको थियौँ भन त, चारवटा डिजिट नम्बर छ भने कतिवटा बक्स बनाइदिन्छ भन त, चारवटा है। बक्स कतिवटा बनाइदिन्छ भन त, चारवटा बक्स बनाएर सक्छौँ, ठिक छ। अब कुरा के छ भन्न त, अब कुरा हामीसँग यहाँनिर भएको कुराहरू के छ भन त, इभन र अड भन्या छ हो। इभन र अड भन्या छ भने यही पोजिसनले लाई एट्याक गर्छौँ है। किन भन त यहाँनिर 2 4 3, खासमा यो नम्बर, यो 3 डिजिट नम्बर अड किन भएको भन त, यो 3 भएको कारणले मात्रै अड हो के है, यो 3 भएको कारण मात्रै अड हो, यो 2 र 4 सँग केही पनि लेना देना छैन हो। मात्रै के रहेछ भने त 3ले मात्रै एउटा एक्लैले के गर्दो रहेछ भने त यो नम्बरलाई पुरै अडमा चेन्ज गरिदिँदो रहेछ हो। त्यही भएर अब हामीलाई अड नम्बर बनाउनु पर्ने छ। हेर त अड नम्बर बनाउनु पर्ने छ कि छैन? छ। अड नम्बर बनाउनु पर्ने छ भने के गर्ने भन त, अड नम्बर बनाउनु पर्ने छ भने के गर्ने भन त, हामीले यो पोजिसनलाई एट्याक गर्छौँ है। हामीले एट्याकिङ मोड कुन पोजिसनमा छौँ भन त, यो युनिट प्लेसको पोजिसनमा एट्याकिङ मोडमा छौँ। किन भन त अड नम्बर बनाउनु पर्ने छ। अब यहाँनिर हेर त, त्यसो भए एट्याक गर्नु पर्यो भने यहाँनिर के के राख्यौँ भने, के के राख्यौँ भने है, के के राख्यौँ भने अड हुन सक्छ भन त, 1 3 र 5, यो तिनवटा अलावा गिभन डिजिटहरूमध्ये है, गिभन डिजिटहरूमध्ये 1 3 र 5 अलावा केही नम्बर राख्यो भने अड हुन्छ? हुँदैन। हामीलाई के बनाउनु छ? अड बनाउनु छ। अड बनाउनको लागि के गर्यौँ भन त, 1 3 5 होइन, नाची नाची गरिरहेको छौँ हो, 1 3 5 तिनवटा अलावा हामी गर्न सक्दैनौँ। अब यो तिनवटा भनेपछि यहाँनिर हेर त, हामी लेख्ने के हो भन त, हामी नम्बर अफ वेजमा छौँ। काम के गर्नु छ भन्दा पनि कति वेले काम गर्नु छ है, कतिवटा बाटो छ त्यो वाला काम गरिरहेछौँ। भनेपछि यसमा अप्सन कतिवटा भयो भने त एउटा, दुईवटा, तिनवटा। यो तिन होइन कि गनिरहेको छु म है, गनिरहेको छु, एउटा, दुईवटा, तिनवटा। यो तिनलाई लगेर राख्दिनँ। कतिवटा मसँग बाटो छ भन त, कतिवटा बाटो छ, एउटा, दुईवटा, तिनवटा बाटो छ। त्यही भएर मैले यहाँनिर के राख्छु भन त, 3 वेज राखेको, यो नम्बरलाई लगेर राखेको होइन है, यो नम्बरलाई लगेर राखेको होइन। 3 डिजिट छ भने तिनवटा गनेको हो। ल यति गरिसकेपछि, अब यति गरिसकेपछि पक्कै न पक्कै यहाँनिर केही न केही राखिसकेकै होलाम है, पक्कै न पक्कै यहाँनिर कुनै न कुनै है तिनवटा चक्लेट छ भने एउटा पो खाने हो। बाटो त हामीसँग तिनवटा चक्लेट खाने थियो होइन, चक्लेट डे पनि बितिसक्यो हेर त है, तिनवटा चक्लेट खाने बाटो थियो, तर खाने त एउटै हो। त्यही भएर मान कुनै एउटा मैले खाएर सकेँ, कुनलाई खाएर सकेँ भन्दाखेरि 5लाई खाएर सकेँ। तिमीलाई 3लाई खाएर सक्दा नि हुन्थ्यो, 1लाई खाएर सक्दा नि हुन्थ्यो, जुनलाई खाएर सक्दा नि केही फरक पर्नेवाला छैन है। ल अब तिमीसँग अप्सन के भन त, अब यति खाएर सकिसकेपछि अब अप्सन के यहाँनिर राख्नु पर्यो, यहाँनिर राख्नु पर्यो र यहाँनिर राख्नु पर्यो। तर पार्ट 1मा हामी क्लियरली भनेका छौँ है, पार्ट 1मा हाम्रो क्लियर यहाँनिर चाहिँ के थियो भन त, क्लियर हाम्रो के थियो भन त, त्यहाँनिर हामीले आइडिया दिएका थियौँ क्लियरली कि जेरो आयो भने जेरोसँग डर मान्ने हो होइन, जेरोसँग जेरोलाई हेरेर धेरै हेरो भन्ने होइन, होइन, जेरोलाई हेरेर हेरो बन्यो भने जेरो फेरि बनाइदिन्छ त्यसले है। त्यही भएर के गर्छ भने त अगाडि जेरो आयो भने है, सो फर इक्जाम्पल यहाँनिर हेऱ्यौ भने हाम्रो भाइ बहिनीहरूले जस्तो 0 2 3 बनायो भने this is कति नम्बर, 2 डिजिट नम्बर मात्रै हो है, 2 डिजिट नम्बर मात्रै हो, यो 3 डिजिट नम्बर भन्न मिल्दैन हो, मिल्दैन। त्यही भएर के गर्नु पर्यो भन त, यो 4 डिजिट नम्बर बनाउने बेला सुरुमा 0 आइदिनु भएन, सुरुमा 0 आइदिनु भएन। आइदियो भने त्यहाँनिर गल्ती चाहिँ के भइदिन्छ, मिस्टेक भइदिन्छ। र गल्ती चाहिँ मिस्टेक हामी गर्न चाहँदै चाहँदैनौँ यत्रो मजाले पढेको कुरालाई है। ल भनेपछि यहाँनिर अब के गरौँ भन त, एउटा कन्डिसन सकियो अर्को, एउटा कन्डिसन सक्ने बित्तिकै अर्को कन्डिसनमा कुदिहाल्छौँ है, अर्को कन्डिसनमा कुदिहाल्छौँ। भनेपछि अर्को कन्डिसन कुन भन त, यो पोजिसनमा 0 आउनु भएन, त्यही भएर यहाँनिर कन्डिसन छ। अब यहाँनिर के के राख्न सकिन्छ भन त, 1 बाँकी छ, 1 राख्न सकिन्छ, 3 2 बाँकी छ, 2 राख्न सकिन्छ, 3 बाँकी छ, 3 राख्न सकिन्छ, 4 बाँकी छ, 4 राख्न सकिन्छ है। 0 हाम्रो अप्सनमा आएन, किन भन त 0 भयो भने त त्यसले 4 डिजिटबाट 3 डिजिटमा कन्भर्ट गरिदिन्छ है। सुरुमा यदि 0 आइदियो भने त्यसले के गरिदिन्छ भन त, 4 डिजिटलाई 3 डिजिटमा कन्भर्ट गरिदिन्छ। त्यही भएर जेरोसँग पङ्गा हामी लिँदैनौँ है, जेरोसँग हामी पङ्गा लिँदैनौँ, पहिला जेरोलाई सेफ साइडमा हटायो। अब 5 किन राखेनौँ भन त, रिपिट गर्न पाइँदैन। किन रिपिट गर्न पाइँदैन भन त, डिफ्रेन्ट डिजिट नम्बर भनेको छ क्वेसनले, हो डिफ्रेन्ट डिजिट भनेको छ, त्यही भएर 5लाई रिपिट गर्न पाइएन, 5 राखिसकेपछि 5लाई रिपिट गर्न पाइएन है। ल अब कुरा के आयो भन्दाखेरि यहाँनिर, अप्सन हामीसँग कति भयो भन त हाम्रो भाइ बहिनीहरूले, कति भयो भन त 4, कति भयो 4, 1 गनेको हो है, गनेको हो, यहाँनिरको यो 4 राखेको होइन, गनेको 1 2 3 4, चारवटा भयो यसमा, ठिक छ। अब त त्यसपछि यहाँनिर हेर त 0 वाला नि कथा कहानी सक्यौँ, अडवाला नि कथा कहानी सक्यौँ, अब त फ्री छौँ के, अब हामी फ्री छौँ, जहाँसुकै जे गरे नि भयो, यो दुईवटा मध्ये अब तिमीले जहाँबाट सुरु गरे नि केही फरक पर्दैन। तर एउटा कुरा काटिदिइराख न, किन भन्दाखेरि बाटो पो चारवटा थियो, राख्ने त एउटै हो नि होइन र, चक्लेट पो चारवटा छ, खाने त एउटै हो नि, त्यही भएर के गर्ने भन त एउटालाई खाएर सक्यौँ, टूलाई मैले खाएर सकेँ, तिमीले जुनलाई खाएर सक्दा नि केही नि फरक पर्दैन है। त्यसपछि अब बाँकी अब यहाँनिर यसलाई अब के गरौँ भन त, यसमा राखौँ। यसको लागि अब के के छ भन त, तिमीसँग अब त 0 राख्न पाउँछौ नि, अब त मजाले 0 राख्न पाउँछौ, 0 1 बाँकी छ, 2 राखिसक्यौँ, रिपिट गर्न पाइँदैन, त्यसपछि 3, त्यसपछि के छ भन त 4 छ हो। यति गरिसकेपछि अब हामीसँग बाटो कतिवटा भन त, एउटा दुईटा तिनटा चारवटा बाटो हामीसँग कतिवटा रे भन त चारवटा बाटो हामीसँग कति रे भाइ बहिनीहरूले भन त, हाम्रो लागि बाटो चारवटा छ। अब फेरि पनि मैले कुनै एउटा राखिसकेँ होला, सपोज मैले 1लाई राखिसकेँ भनेपछि मसँग बाँकी रहेको कति हुन्छ भन त, अब 0 3 अनि 4। अब बाटो कतिवटा भन त, एउटा दुईवटा तिनवटा, बाटो कतिवटा भन त तिनवटा, यो तिनलाई लगेर राखेको होइन है, बाटो मात्रै खोजेको हो। अब त्यसपछि हेर त 4 डिजिट नम्बर बनाउनको लागि, 4 डिजिट अड नम्बर बनाउनको लागि यो सबै चाहिन्छ नै। यदि तिमीले एउटामा चिप्ल्यौ भने यसले हामीलाई एनइबीले चिप्ल्याइदिन्छ हो। त्यही भएर के गर्ने भन त, सबै चाहिन्छ नै, सबै चाहिने कुरा, कम्पलसरी कुरा र सँगसँगै सिमल्टेनियसली गरेको कुरालाई के गरिदिने हो भने त मल्टिप्लाई गरिदिने हो है। के गरिदिने भन त मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गरेर जति यसको भ्यालु आउँछ त्यही नै हाम्रो लागि के भयो भन त एन्सर भयो है। के गर्ने भन त मल्टिप्लाई गरिदिने र जति यहाँनिर आउँछ हाम्रो लागि त्यति नै हाम्रो एन्सर हुन्छ। कति एन्सर हुन्छ भन त 4 चौका 16, 16 अनि इन्टु 9 गऱ्यो भने कति हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले कति हुन्छ रे, यहाँनिर चाहिँ ठ्याक्कै हेऱ्यो भने 154 आइदिन्छ है। कति आइदिन्छ भन त 154 भनिरहेको छु, 144 आइदिन्छ है। कति आइदिन्छ भन त 144 is the required answer है, रिक्वायर्ड एन्सर। अब I hope एकदम क्लियर भएको होला है। लेभल अप क्वेसन हो यो, लेभल सानो तिनो लेभलको क्वेसन होइन, लेभल अपवाला क्वेसन हो, ठिक छ। ल त्यसै गरी अब के गर्छौँ भन्दाखेरि नेक्स्ट क्वेसनमा जान्छौँ। आजको लागि सेकेन्ड क्वेसन है। सेकेन्ड क्वेसन लेभल अपकै क्वेसनमा छौँ हामी, सानो तिनो क्वेसन गरिरहेको छैनौँ पार्ट टूमा है। भनेपछि हामीलाई के भनेको छ भन्दाखेरि क्वेसनले फेरि पनि भनेको छ त्यही 4 डिजिट, 4 डिफ्रेन्ट डिजिट नम्बर एकै ठाउँमा मैले लेखिदिइहालेँ है। 4 different digits number भनेर भनेको छ हो। त्यसपछि अर्को के भनेको छ भन्दाखेरि यहाँनिर गिभन डिजिट्सहरू है, गिभन डिजिट्सहरू दिएको छ हामीलाई। गिभन डिजिट्सहरू के के दिएको छ भन्दाखेरि 0 1 2 3 4 भनेको छ, सरी 5सम्म भनेको छ। त्यसपछि के छ भन्दाखेरि इभन भनेर भनेको छ हो। अब के छ भन्दाखेरि इभन भनेर भनेको छ, ठिक छ। ल अब यहाँनिर हेर त के के हुने भयो भन्दाखेरि है, के के हुने भयो भन्दाखेरि यसमा इभन नम्बर बनाउनु छ हो। कतिवटा कुरा चाहियो, चारवटा कुरा चाहियो। के के कुरा चाहियो भने त एउटा कति डिजिट नम्बर हो, 4 डिजिट नम्बर हो, रिपिटेसन छ कि छैन? डिफ्रेन्ट भनेको छ भने रिपिटेसन हुँदैन। त्यसपछि के भनेको छ भने त गिभन डिजिट्सहरू चाहियो, केबाट बनाउने है, केबाट हामीले आफ्नो आर्ट यहाँनिर गर्ने भनेर गिभन डिजिटमा दिएकै छ। के दिएको छ भने त 0 1 2 3 4 5 है। अब त्यसपछि भनेको छ के भन त इभन कि अड भनेपछि इभन भनिरहेछ है, इभन कि अड भनेपछि इभन भनिरहेछ। अब कुरा आऊ, अब कुरा केमा आऊ भन त चारवटा बक्स बनाइदिइहाल्ने हो, चारवटा बक्स बनाइदिइहाल्ने हो। 4 डिजिट नम्बर छ भने कतिवटा बक्स बनाइदिइहाल्छौँ? चारवटा बक्स बनाइदिइहाल्छौँ। इभन छ, मैले के सिकाएको थिएँ भन त इभन छ भनेपछि यहाँनिर सिकाएको थिएँ, यहाँबाट सुरु गर्ने। र यो सुरु गर्नुभन्दा अगाडि फेरि पनि मैले भाइ बहिनीहरूलाई एउटा काम दिएँ, भिडियोलाई पज गर, यसो यसलाई सल्भ गर र त्यहाँनिर कमेन्ट बक्समा कमेन्ट गर हाम्रो त्यहाँनिर भिडियोको तल है, ताकि के हुन्छ भने त हामीलाई पनि थाहा हुन्छ भाइ बहिनीहरूले कतिको बुझिरहेछ छैन, कतिको रिलेट गरिरहेछ छैन हैन। केही क्वेरिज भयो भने पनि त्यहाँनिर तिमीहरूले टाइप गर्दा नि हुन्छ। र त्यसले चाहिँ एउटा कुरा के क्लियर गर्छ भन्दाखेरि तिमीहरूलाई मैले सुरुदेखि नै फर्स्ट भिडियोदेखि नै भनिरहेको छु, म्याथमा मिस्टेक गर्नु पनि त्यो सोलुसनको एउटा बाटो हो। किन भन त, किन भन्दाखेरि फर्स्ट जुन मिस्टेक गर्छौ नि तिम्रो दिमागले दिएको एउटा बाटो हुन्छ के, र त्यो बाटो कमसेकम यो बाटोबाट यसरी अलिकति सुधार्न सकिँदो रहेछ, त्योबाट त्यो एप्रोचबाट पढ्नु भनेको मोर बेनिफिसियल हुन्छ, न कि सिम्पली सोलुसन हेर्ने है, हेर्नु है। त्यही भएर मैले भने अब यहाँनिर पज गरेर एकचोटि सोलुसन हेर, र I hope तिमीहरूले पज गरेर यहाँनिर सोलुसन लेखिसक्यो होला है। अब त्यसो भए मैले सुरु गर्छु यहाँनिर हेर त। त्यसो भए मैले यहाँनिर चाहिँ के बनाउनु छ, इभन बनाउनु छ। इभन बनाउनु छ भने है, इभन बनाउनु छ भने के हुन्छ भन त यो फर्स्ट पोजिसनमा जेरोले नि इभन बनाइदिन्छ, किन भन त 20 is the even number है, 20 is the even number भनेपछि लास्टमा जेरो आउनु भनेको पनि के हो, इभन बनाउनु हो। त्यसपछि यहाँनिर 2 राख्न सकिन्छ, त्यसपछि यहाँनिर के राख्न सकिन्छ, 2 राख्न सकिन्छ र 4 राख्न सकिन्छ हो। अब यहाँनिर एउटा नयाँ कुरा भइरहेछ हामीसँग, हेर त यहाँनिर नयाँ कुरा के भयो भन्दाखेरि थाहा छ, जेरोले इभन नि बनाउँदो रहेछ र जेरोले हामीलाई बढी हिरो बन्यो भने जेरो नि बनाइदिने ल्याकत राख्दो रहेछ हो नि। यहाँनिर जेरो आइदियो भने यसले हामीलाई हिरोबाट जेरो बनाइदिने भने ल्याकत राख्छ यहाँनिर। अब हामी केयर गरेनौँ भने हो नि, कुरा बुझ्यौ? यहाँनिर यो पोजिसनको लागि केयर गरेनौँ भने जेरोले हामीलाई हिरोबाट जेरो बनाइदिने ल्याकत राख्छ हो, त्यही भएर केयरफुल हुनुपर्छ। अब एउटै यहाँनिरले एउटै नम्बरले दुई ठाउँमा के देखाउन थाल्यो भने त दुईटा नजरियाले हैन, दुईटा नजरियाले हेर्नुपर्ने छ हो नि, दुईटा नजरियाले हेर्नुपर्ने छ। जस्तो कि हाम्रो क्लासमै कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने के हुन्छ भने त क्लासमा साथीको नजरियाले हेर्छौँ, फेरि यहाँनिर ए हामी त रिलेसनसिपमा छौँ भन्ने नजरियाले हेर्छौँ हो। त्यसै गरी यसलाई दुईटा नजरियाले यसलाई हेर्नुपर्ने रहेछ। के भन त इभन पनि बनाउने यसैले काम गर्छ, यहाँनिर जेरोले पोजिसनले पनि यसले के गर्छ भन त नम्बर अफ डिजिट्स घटाइदिन्छ हो नि। त्यही भएर के गर्नु पर्यो भन त, त्यही भएर के गर्नु पर्यो भन त यो जेरोलाई अब स्पेसल ट्रिटमेन्ट दिनु पर्यो। अब के गर्ने थाहा छ? अब के गर्ने भन्दाखेरि यसमा केस दुईटा आउँछ हो। केस कतिवटा आउँछ भन त केस दुईटा आउँछ हो नि। अब केस दुईटा आयो भने के गर्ने भन्दाखेरि यहाँनिर हेर के गर्छौँ भन्दाखेरि हामीले यसमा हेऱ्यौँ भने के गर्छौँ भन त चारवटा बक्स बनाइदिन्छौँ। कतिवटा बक्स बनाउँछौँ? चारवटा। यहाँ पनि बनाइदिन्छौँ, यहाँ पनि केस सेकेन्ड भनेर लेखेर कतिवटा बक्स बनाइदिन्छौँ भन त चारवटा बक्स बनाइदिन्छौँ। हामीले बनाउने भनेको दुईटा कुरामा डिल गर्नुपर्छ, किन भन त एउटैले दुईटा नेचर देखाउन थालिसक्यो होइन र। हाम्रो साथीभाइ हुन्छ नि, एउटा साथीनिर उसैको गएर राम्रो कुरा गर्छ, हाम्रो कुरा काटिदिन्छ, हामीनिर आएर होइन, हामीनिर आएर उसको कुरा काट्छ, हाम्रो के हुन्छ भन त हाम्रो राम्रो कुरा भनेर त्यहाँनिर कुरा लगाइरहेको हुन्छ हो। भनेपछि त्यस्तै खाले यसले नेचर देखाउँदो रहेछ। केले? जेरोले है, जेरोले त्यस्तै खाले नेचर देखाउँदो रहेछ। भनेपछि के गर्छ भन त पहिला चाहिँ जेरोलाई अब हामीलाई त्यो साथीलाई सबक सिकाइरहेछौँ है। के सिकाइरहेछौँ भन त पहिला चाहिँ जेरोलाई हामी इभन बनाउनै दिँदैनौँ, जेरोलाई पहिला इभन बनाउनै दिँदैनौँ। जेरोलाई इभन बनाउन दिएनौँ भने यहाँनिर हेर त जेरोलाई इभन बनाउन दिएनौँ भने के गर्छौँ भन त 2 र 4 इभन बनाउने ठाउँ के भयो भने त हाम्रो लागि 2 र 4 मात्रै भयो। जेरोलाई अब इभन बनाउन दिएनौँ, अब कुरा काट्न साथीलाई दिएनौँ है। भनेपछि मसँग अप्सन कतिवटा भयो भन त, मसँग अप्सन कतिवटा भयो भन त यहाँनिर राख्नको लागि मसँग भएको अप्सन त जम्मा जम्मी कति भयो भन त दुईटा भएको हो, एउटा र दुईटा गनेको हो। फेरि पनि म भनिरहेको छु गनेको हो, यो टूलाई लगेर राखेको होइन। अब यहाँनिर डिफ्रेन्ट डिजिट नम्बर भनेको छ भने यसलाई काटिदिउँ होइन, जुनसुकैलाई काट्दा नि हुन्छ, केही फरक पर्दैन। अब त्यसपछि हेर त, यसपछिको कुरा त हामीसँग जेरो त अहिले बाँकी छ नि होइन र, जेरो त हामीसँग के छ भने त हाम्रो भाइ बहिनीहरूले बाँकी छ। जेरोले त यहाँनिर अब हामीलाई होइन, हामीलाई यहाँनिर जेरोले हेरो पनि बनाउने ल्याकत राख्छ, जेरो पनि बनाउन ल्याकत राख्छ, त्यही भएर जेरोलाई केयर गरौँ। अब यहाँनिर हेर त के के हुने भयो भन त, बाँकी हामीसँग के छ, जेरो राख्न मिल्छ मिल्दैन भनेपछि यहाँनिर के राख्न मिल्छ, 1 2 3 4 राख्न मिल्छ मिल्दैन, डिफ्रेन्ट डिजिट भनेको छ है। त्यसै गरी के छ भन त 5, कतिवटा अप्सन भयो हामीसँग भन त चारवटा। कसरी आएको, एउटा दुईटा तिनवटा चारवटा गनेर आएको है, गनेर आएको, त्यो कुरा चाहिँ केयर गर्न जरुरी छ, ठिक छ। ल फेरि पनि डिफ्रेन्ट डिजिट भनेको छ, फेरि पनि एउटालाई काटिदिइराखौँ न होइन, फेरि पनि एउटालाई काटिदिइराखौँ, त्यो हाम्रो छैन होला भनेर है। त्यसपछि अब त बिचमा त जेरो राखेर केही पनि हामीलाई फरक पर्नेवाला छैन, त्यही भएर के गर्छौँ भने त अब 0 1 2 अनि 3 कतिवटा भयो भने त हामीसँग एउटा दुईटा तिनवटा चारवटा भएको, कतिवटा भएको भन त चारवटा भएको, कतिवटा भएको हो भन त चारवटा भएको हो, ठिक छ, चारवटा भएको, ठिक छ। त्यसपछि मान यहाँनिर मैले जेरोलाई राखिदिएको होला रे है, जेरोलाई राख्यो भने के बाँकी रह्यो भने त 1 2 3, कतिवटा बाँकी रह्यो भने त एउटा दुईटा तिनवटा, तिनवटा बाँकी रह्यो। अब यहाँनिर हेर त, यति फिलअप गरिसकेपछि 4 डिजिट इभन नम्बर बनाउनको लागि है, 4 डिजिट इभन नम्बर बनाउनको लागि सबै ठाउँ फिलअप गर्नै पर्यो। गरेन भने के हुन्छ भन त एनइबीले के भनिदिन्छ हामीलाई, बाई बाई टाटा, अर्को वर्ष भेटौँला भनिदिन्छ होइन र। ल त्यही भएर यसलाई के गर्नु पर्यो भने त सबैलाई फिलअप गर्नै पर्यो। अब यहाँनिर मल्टिप्लाई गर, 4 into 4 into 3 into 2 गर, अब कति हुन्छ भन त यहाँनिर चाहिँ 4 चौका 16 अनि कति हुन्छ त्यसो भए यसो हेर त, यसको भ्यालु निकाल्यौँ भने 3 दुना 6 अनि 6 चौका 24 अनि 24 चौका कति हुन्छ भने त 20 चौका 80, 4 चौका 16 भनेपछि 96 वेज भइदिन्छ है। कति भइदिन्छ भन त 96 वेज भइदिन्छ हो। त्यसपछि अब केमा आऊ भन त केस सेकेन्डमा। अब केस सेकेन्डलाई के गर्ने, अब जेरोलाई अब समातेर यसरी टाइटले समातेर ल्याएर यहीँनिर राखिदिने हो। अब जेरोलाई मात्रै के भन्ने भन त, अब तिमीले अब यहाँनिर चाहिँ दोस्रो नेचर देखाउन पाएनौ होइन। अस्ति हाम्रो फिजिक्समा प्रज्वल सर भने जसरी होइन दोग्लापन्थी यसले देखाउँछ हो, त्यसलाई के गर्यो भन त त्यसलाई समेटिनको लागि होइन, त्यसले नदेखाइदोस् भनेर यसरी समातेर जेरोलाई ल्याएर ल अब तै मात्रै इभन बनाइदियो भनेर भन्ने हो है। अब जेरोले एक्लै मात्रै इभन बनाइदिए भनेर भन्ने हो। अब जेरोले मात्रै यहाँनिर इभन बनायो भने के गर्ने भन त, मसँग अप्सन कतिवटा भन त जेरोवटा हो होइन नि, बाटो पो हो त, यो बाटो हो भने कतिवटा बाटो, एउटा बाटो, एउटा बाटो छ भने एक लेखिदियौँ हो। अब एक लेख्यौँ। अब हेर त यो जेरोलाई समातेर मैले इभन बनाइसकेँ, जेरोलाई समातेर मैले इभन बनाइसकेँ, जेरोलाई समातेर इभन बनाइसकेपछि अब जेरोले आएर यहाँनिर तनाव दिन्छ हामीलाई, दिँदैन है। जेरोले अब आएर यहाँनिर तनाव दिन्छ, दिँदैन, त्यसलाई बाँधेर त हामीले यहाँनिर इभन बनाइसक्यौँ है। जेरोलाई इभन बनाइसक्यौँ। जेरोलाई इभन बनाइसकेपछि यहाँनिर कुरा हेर त, यहाँनिर कुरा हेर त, अब बाँकी के के रह्यो, अब जुन ठाउँमा फिलअप गरे नि केही फरक पर्नेवाला छैन, त्यही भएर मसँग बाँकी के रह्यो भने त अब जेरो बाँकी हुन्छ हुँदैन। किन हुँदैन भन त रिपिट गर्न पाइँदैन, जेरोलाई रिपिट गर्न पाइँदैन। किन भन त डिफ्रेन्ट डिजिट नम्बर यहाँनिर भनिरहेछ क्वेसनले, डिफ्रेन्ट डिजिट नम्बर भनेको छ, त्यही भएर जेरोलाई रिपिट गर्न पाइँदैन। त्यसपछि बाँकी के रह्यो भन त 1 2 3 4 5 हो भनेपछि कसैले भन्छ होला सर यो 1 त यहाँ 1 गइसक्यो, होइन, गनेर गएको हो, त्यो डिजिट गएको होइन है। जहिले पनि बक्समा हामी नम्बर अफ वेज मात्रै लेख्ने हो, बाटो कतिवटा हो मात्रै लेख्ने हो। त्यसपछि यहाँनिर हेर त कतिवटा बाटो भयो भने त एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, के लेखेँ मैले 5 हो। त्यसपछि फेरि एउटा गइसक्यो होला, माना 3 गइसक्यो, बाँकी रह्यो के भन त 1 2 3, सरी 1 2 3 भर्खर मैले उडाइसकेँ, त्यसलाई फेरि पनि लेखिरहेको छु म यहाँ हेर त है। ल मास्टरजी कस्तो भइसकेको छ, मास्टरजी आफै मिस्टेक गर्छ होइन। ल यहाँनिर हेर त 1 2 3 4 बाटो कतिवटा भन त चारवटा हो। अब मैले कुनैलाई उडाइदिएँ है, 2लाई उडाइदिएँ, यो 4 लेखेको होइन है, यो 4 लेखेको होइन, बाटो लेखेको मात्रै हो। बाँकी के रह्यो भन त त्यसपछि 1 4 5 बाँकी रह्यो। बाटो कतिवटा एउटा दुईटा तिनवटा भनेपछि 3 भयो। अब 4 डिजिट इभन नम्बर बनाउनको लागि सबैलाई हामीले यहाँनिर कम्प्लिट गर्नै पर्छ। गरेनौँ भने के हुन्छ अरे भन त? एनइबीले बाई बाई टाटा, अर्को वर्ष भेटौँला भनिदिन्छ है। तर हामीलाई अर्को वर्ष केलाई भेट्नु छ? इन्जिनियरिङलाई भेट गर्नु छ, एनइबीलाई भेट गर्नु छैन है। त्यही भएर के गर्ने भन त? अब मल्टिप्लाई गर, 3 into 4 into 5 into 1 गरिदेऊ, भ्यालु कति हुन्छ भन त? 5 चौका 20 या 60 वेज। कति भयो भन त? 60 वेज भयो। अब कुराकानी हेर त, यो 96 वेज र 60 वेज यो पनि आफैमा कम्प्लिट हो कि होइन? इभन नम्बर 96 वटा इभन नम्बर हो, 4 डिजिट नम्बर हो, यही गिभन भ्यालुबाट हो भनेपछि यो आफैमा पूर्ण छ, आफैमा फिल्ड अप छ, आफैमा कम्प्लिट छ। यो पनि हेऱ्यो भने 60 वटा के छ भने त? 4 डिजिट नम्बर हो, इभन पनि हो, डिफ्रेन्ट डिजिट नम्बर हो है। भनेपछि यो आफैमा के छ? कम्प्लिट छ। भनेपछि यो पनि दिइरहेछ, यो पनि दिइरहेछ। यो पनि भन्नुको मिनिङ सोच त के हुन्छ? अर। यो पनिको इङ्ग्लिसलाई ट्रान्सलेट गरिदेऊ त अर हुन्छ। अर भनेपछि के गर्ने हामीले भन त? अर पछि के गर्ने भन त? अर पछि के गर्नु पर्यो? एड है। भनेपछि टोटल नम्बर अफ वेज कसरी आउँछ भने त हाम्रो लागि टोटल नम्बर अफ वेज कति आउँछ? 10, 10 total number of required ways होइन, total required number of ways, required number of ways भनेको कति भयो भने त 96 वटा पनि बनाउन सक्दो रहेछौँ। जेरोलाई इभनको ठाउँ नदिएर, जेरोलाई मात्रै इभनको ठाउँ दिएर 60वटा पनि बनाउन सक्दो रहेछ भनेपछि 156 वेज भयो हाम्रो एन्सर है। हाम्रो एन्सर के भयो भने त 156 वेज भयो। योभन्दा टफ क्वेसन तिमीहरूलाई आउँदैन है, म्याक्सिमम हदसम्मको टफ क्वेसन हाम्रो यही हो, ठिक छ। ल त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि एक दुईवटा नयाँ क्वेसन्सहरूको फर्मेट छ, त्यो क्वेसन्स नि गरेर अब सकिहाल्छौँ है। क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई क्वेसनले हामीलाई भनेको यस्तो नम्बर बनाऊ ताकि नम्बर लेस देन है, नम्बर लेस देन के होस् भन्दाखेरि क्वेसनले भनेको लेस देन 1000 भनेको छ है। क्वेसन के भनेको छ भन्दाखेरि लेस देन 1000 भनेको छ है। के भनेको छ भन त? लेस देन 1000 भनेको छ। गिभन डिजिट्सहरू के भनेको छ भन्दाखेरि यहाँनिर हेऱ्यो भने गिभन डिजिट्सहरू हामीसँग दिएको है, गिभन डिजिट्सहरू हामीलाई दिएको के रहेछ भन्दाखेरि यहाँनिर हेऱ्यो भने 0 0 1 2 3 4 5 दिएको छ है। गिभन डिजिट्सहरू हामीले के दिएको छ भने त 0 1 2 3 4 5 दिएको छ। र अर्को के भनेको छ भने त डिफ्रेन्ट डिजिट नम्बरै भनेको छ है। के भनेको छ भन्दाखेरि डिफ्रेन्ट डिजिट्स नम्बर भनेको छ है, डिफ्रेन्ट डिजिट्स नम्बर भनेको छ है। कस्तो नम्बर हुनुपर्ने भन त? डिफ्रेन्ट डिजिट, फरक फरकवाला डिजिट भएको हुनु पर्यो है। कस्तो हुनु पर्यो भन त? फरक फरकवाला डिजिट भएको नम्बरहरू हुनु पर्यो। अब यहाँनिर यो क्वेसन गर्न खोज्यौँ भने हो, यो क्वेसन गर्न खोज्यौँ भने हामी त बक्स बनाइरहेको थियौँ, हामी बनाइरहेको थियौँ के बक्सा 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 बनाइरहेको थियौँ। त्यो बक्सा अब कतिवटा बक्सा बनाउने भन त? लेस देन 1000 भनेको छ भने के हुन्छ भन त? लेस देन 1000 भनेको हाम्रो यहाँनिर नम्बर हेऱ्यौँ भने लेस देन 1000 भनेको कतिवटा नम्बर बनाउन सकिन्छ भन त? 3 डिजिट नम्बर हो, त्यसपछि 2 डिजिट नम्बर पनि हो, त्यसपछि सिङ्गल डिजिट नम्बर पनि हो, म र तिमीहरू जस्तो हैन। ल भनेपछि यहाँनिर के के गर्नु पर्यो भने त केस अब कतिवटा आयो? तिनवटा केस आइसक्यो। केस कतिवटा आइसक्यो भन त? तिनवटा केस आइसक्यो। फर्स्ट केस, त्यसपछि अर्को कुन केस आउँछ भन त? सेकेन्ड केस, केस सेकेन्ड है। त्यसपछि कुन आउँछ भन त? थर्ड केस है। केस के आउँछ भन त? थर्ड केस आउँछ। ल अब यो तिनवटा केस आइसकेपछि, ल यो तिनवटा केस आइसकेपछि अब हामी के गर्छौँ भन त? लेस देन 1000 भनेको के हो भन त? लेस देन 1000 भनेको जस्तो 504 हो, 223 हो, तर 223 नभनौँ किनभने 2 2 रिपिट भन्ने छैन है। 200 मैले के भने भन्दा 13 होइन, 3 डिजिट नम्बर हो कि होइन? लेस देन 1000मा हो। त्यसै गरी अर्को के हुनसक्छ? 23 2 डिजिट नम्बर हो, 54 2 डिजिट नम्बर हो। त्यसै गरी अब के हुनसक्छ? 5 मात्रै सिङ्गल डिजिट नम्बर हुनसक्छ हो। भनेपछि अब के गरौँ भन्दाखेरि सुरु गरौँ। यहाँनिर के सुरु गरौँ भन्दाखेरि हेऱ्यो भने 3 डिजिट नम्बर पहिला सुरु गरौँ। के बनाउन सुरु गरौँ भन त? 3 डिजिट नम्बर सुरु गरौँ। 3 डिजिट नम्बर बनाउनको लागि बक्स कतिवटा चाहियो हामीलाई भन त? तिनवटा बक्स चाहियो। बक्स हामीलाई चाहिएको कतिवटा भन त? तिनवटा बक्स चाहिएको हो।
अब कुरा यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले, इभन र अड केही भनेको छ? छैन। भनेपछि यो पोजिसन केयर गर्नुपर्छ? पर्दैन है। तर यहाँनिर एउटा चाहिँ हाम्रो लागि यहाँनिर एकदम के छ भन त, एकदम हामीलाई तनाव दिने हैन, हामीलाई सुखले बस्न नदिने एउटा कुरा हामीलाई यहाँनिर आइसकेको छ, जेरो भन्ने कुरा हैन। जेरोले जेरो पनि बनाउने ल्याकत राख्छ, हिरो पनि बनाउने ल्याकत राख्छ, त्यो हामीलाई तनाव दिनको लागि गिभन डिजिटमा आइसक्यो। अब यो कुरा आयो भने हामीले कहाँबाट केयर गर्नुपर्छ भने त यहाँबाट केयर गर्नै पर्छ। त्यो केयर गरेनौँ भने यसले एनइबीले हामीलाई के भनिदिन्छ, अर्को वर्ष भेटौँला, भेट्नुपर्ने कसलाई, इन्जिनियरिङलाई। अब हामीलाई यहाँनिर चाहिँ के गरौँ भने त केयर गरौँ, त्यही भएर है इन्जिनियरिङलाई भेट गर्नको लागि, ठिक छ। अब त्यसपछि यहाँनिर हेर त 1 2 3 4 5 अलावा केही राख्न सक्छौ? सक्दैनौ। जेरोलाई राख्न सक्छौ? सक्दैनौ। जेरोलाई राख्ने बित्तिकै 3 डिजिटलाई के कन्भर्ट गरिदिन्छ, 2 डिजिटमा फालिदिइहाल्छ है। त्यही भएर जेरो राख्न मिल्दैन। त्यसो भए यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले कतिवटा अप्सन भयो भने त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा भएको हो, पाँचवटा भएको हो। यो पाँचलाई लगेर लेखेको होइन है। मान यसमा चाहिँ मैले के गरेँ भने त एउटा भ्यालु पुट गरेको होला, बाटो पो पाँचवटा, चक्लेट पो पाँचवटा, खाने त एउटै, त्यही कुरा त्यही लजिक लायो है। त्यसपछि बाँकी रहेको अब के भयो भने त हामीसँग जेरो त अब राख्न पाइन्छ नि होइन, अब त जेरो राख्न पाइन्छ होइन। भनेपछि जेरो अनि 1 2 4 र 5 हामीसँग अप्सन बाँकी छ। कतिवटा भयो भने त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ, फेरि पनि पाँचवटै हुने भयो है। जेनरली तिमीलाई जेरो पछि यतातिर लेख्छौ नि सेम आइरहेको हुन्छ कि, किन भन्दाखेरि यहाँनिर जेरो हुँदैन, यहाँनिर जेरो आइसकेको हुन्छ कि है, यहाँनिर जेरो हुँदैन, यहाँनिर जेरो आइसकेको हुन्छ, त्यही भएर सेम आइरहेको हुन्छ। त्यसपछि मान मैले अब टूलाई खाइसकेँ, टूलाई खाइसकेपछि अब बाँकी के रह्यो भने त मसँग 0 1 4 5, कतिवटा अप्सन बाँकी रह्यो भने त एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा बाँकी रह्यो। अब हामीले के गर्नु छ भने त सबै काम गर्नै पर्नेछ। यो पोजिसन पनि फिलअप गर्नै पर्यो, यो पोजिसन फिलअप गर्नै पर्यो, यो पोजिसन फिलअप गर्नै पर्यो। 5 इन्टु 5 इन्टु 4 भनेपछि कति भयो भने त 100 वेज भयो है। कति वेज भयो भने त 100 वेज भयो। 5 पछि 25 चौका 100। त्यसपछि अब के सेकेन्डमा जाऊँ, 2 डिजिट नम्बर है। के सेकेन्डमा केमा जाऊँ भन त 2 डिजिट नम्बरमा जाऊँ। 2 डिजिट नम्बर हेऱ्यो भने, 2 डिजिट नम्बर हेऱ्यो भने, 2 डिजिट नम्बरको लागि चाहिँ हेऱ्यो भने यहाँनिर के छ भन्दाखेरि है, 2 डिजिट नम्बरको लागि के छ भन त कतिवटा बक्स बनाउने भन त दुईवटा है, दुईवटा बनाउने हो। जेरो फेरि पनि छ हामीसँग, जेरो फेरि पनि छ भने के हुन्छ भन त यहीँबाट केयर गर्नु पर्यो। अब बाटो हामीसँग के भन त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा हो। बाटो कतिवटा पाँचवटा भनेपछि 5 लेख्यौँ। कुनै एउटालाई मैले काटिदिएँ, सपोज यहाँनिर 2 राखिसकेको हो, 2लाई काटिदिएँ, बाँकी रह्यो के अब 0 1 3 4 5 बाँकी रह्यो। किन भन त जेरोको सुरुमा एन्ट्री हुँदैन तर पछाडितिर एन्ट्री हुन सक्छ। कतिवटा पाँचवटा भनेपछि के भयो भने त 5 इन्टु 5 वेज भनेपछि 25 वेज भयो। कति वेज भयो भने त 25 वेज भयो, ठिक छ। ल यति गरिसकेपछि यहाँनिर चाहिँ, यति गरिसकेपछि यहाँनिर सिङ्गल डिजिट नम्बरमा लेखौँ है। सिङ्गल भन्दाखेरि 1 डिजिट नम्बर लेखौँ। 1 डिजिट नम्बर भनेपछि 1 डिजिट नम्बर हेर त, 1 डिजिट नम्बर हेऱ्यो भने के छ भने त एउटा मात्रै बक्स बनाउँछौँ। यसको लागि अप्सन के भन त यसमा अस्ति नै मैले सिकाएको थिएँ, 0 is single digit number हो है, 0 is single digit number हो। त्यही भएर यहाँनिर चाहिँ अब सर जेरोलाई त सुरुमा राख्न पाइँदैन नि, तर सुरु नै यसको लागि अन्त्य हो हैन, सुरु नै यसको लागि अन्त्य हो। त्यही भएर 1 2 3 4 5 6 कति भयो भने त 6 वेज भयो। एन्सर नै कति भयो भने त 6 वेज भयो। अब कुरा यहाँनिर बुझ त, 100वटा वेज जुन बनायौँ नि हामी 3 डिजिट नम्बर, त्यो पनि लेस देन 100 हो। 25वटा बनायौँ त्यो पनि लेस देन 100 हो नै। 6वटा बनायौँ त्यो पनि लेस देन 100 हो नै। यति छ भने हामीले के पढेको छौँ भन त, यति भयो भने 10 रिक्वायर्ड नम्बर अफ वेज है, रिक्वायर्ड नम्बर अफ वेज कति हुन्छ भन त, यो भए नि भयो, यो भए नि भयो, यो भए नि भयो। मैले बोलेको कुरालाई इङ्ग्लिसमा कन्भर्ट गरिदेऊ त मलाई अलिकति इङ्ग्लिस कमाउँछ है, तिमीहरूले इङ्ग्लिसमा कन्भर्ट गरेर त यो भए नि भयो, यो भए नि भयो, यो भए नि भयोको मिन के or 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 आयो भने के गरिदिन्छौँ, एड गरिदिइहाल्छौँ होइन। भनेपछि 100 प्लस 25 प्लस 6 भनेपछि कति भयो भने त 131 वेज भयो। कति वेज भयो भने त 131 वेज भयो। यति गरेर हामी यसमा यति कुरा यसको लागि सक्यौँ है त। ल त्यसो भए अब लास्ट क्वेसनमा आइहालौँ है। लास्ट क्वेसन, एउटा लास्ट क्वेसन छ, लास्ट क्वेसन गरौँ अनि त्यसपछि हामीले नम्बरहरूको भएभरको कुराहरू हेर्नु सब सकिन्छ है त। ल अब यहाँनिर क्वेसन के छ भन्दाखेरि यहाँनिर हेर त, हामीलाई नम्बर के चाहिएको छ भन्दाखेरि बिट्विन नम्बर के चाहिएको छ बिट्विन 400 and 500 चाहिएको छ है। 400 र कस्तो चाहिएको छ भने त 500 चाहिएको छ है। यसपछि के छ भने त गिभन डिजिट्सहरू है। गिभन डिजिट्सहरू के दिएको छ भन्दाखेरि गिभन डिजिट्सहरू 0, 1, 2, 3, 4, 5 दिएको छ है। त्यसपछि अब हामीलाई के भनेको छ भन्दाखेरि यसमा चाहिँ रिपिटेसन अलाउड भनेर भनेको छ है। रिपिटेसन अलाउड भनेर भनेको छ है, अलाउड भनेर भनेको छ हो। अब यति भइसकेपछि यहाँनिर हाम्रो भाइ बहिनीहरूले हेर के के छ भन त खासमा यो नम्बर बिट्विन यहाँ छ, त्यसै गरी गिभन डिजिट्सहरू यहाँ छ, त्यसै गरी रिपिटेसन अलाउड छ, इभन र अडको कुरा केही गरे छैन। अब यहाँनिर हेर त बक्स कतिवटा बनाउने भन त, बक्स कतिवटा बनाउने, 400देखि 500को बिचको जुन छ नि बिचको नम्बर कति डिजिट नम्बर हुन्छ, 3 डिजिट नम्बर हो कि होइन? हो नि, 3 डिजिट नम्बर हो। अब 0 भन्ने यहाँनिर डेमन्स देखिरहेछौँ होइन, भनेपछि जेरोलाई त हामी जेरोबाट के हुनुपर्छ, सुरक्षित हुन जरुरी छ। हामीलाई त्यसबाट सिक्योर हुन के गर्न जरुरी छ भन त, सेक्योर हुन जरुरी छ। त्यसपछि यहाँनिर हेर त, यहाँनिर चाहिँ 4 5 मैले लेखेँ भने यो लेखेँ भने मिल्छ, यसरी काटिदिन्छ र एनइबीले बाई बाई अर्को वर्ष भेटाउन भनिदिन्छ है। किन भन त, किन भन्दाखेरि 400देखि 500को बिचमा, 400देखि 500को बिचमा नम्बर चाहिँ तिम्रो 412 हुन सक्छ, 411 हुन सक्छ, 453 हुन सक्छ, तर 123 हुन सक्छ? सक्दैन। त्यसै गरी 252 हुन सक्छ? सक्दैन। भनेपछि कुरा के देखिरहेछ भन्दाखेरि यो 100 प्लेस जुन छ नि, 100 प्लेसवालालाई डिसाइड गर्दो रहेछ होइन र। केले डिसाइड गर्दो रहेछ भन त, 100 प्लेसवालाले डिसाइड गर्दो रहेछ। 100 प्लेसवालाले डिसाइड गर्यो भने यहाँनिर हामी के राखिदिन्छौँ भन त, यसमा हाम्रो राख्ने भनेको कुरा के छ भन त, यो सब केही राख्न मिल्दैन। यहाँनिर वान एन्ड ओन्ली अप्सन हुन्छ तिमीसँग के भन त, 4। 4 अलावा तिमी राख्न पाउँदैनौ है, 4 अलावा तिमीले राख्न पाउँदैनौ। भनेपछि नम्बर अफ वेज कति भयो भन त, 1। नम्बर अफ वेज कति भयो भन त, 1। रिपिटेसन एलाउड छ, एलाउड छ भने फेरि पनि 4लाई युज गर्न सकिन्छ, 444 नम्बर लेख्न सकिन्छ। त्यही भएर के गर्यौँ भन त, यहाँनिर बाँकी रहेको के भयो भने त अब 0 1 2 3 4 5 जुनसुकै राख्न पनि सकिन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, कति भयो भने 6। फेरि पनि अप्सन मसँग कुनै पनि घट्या हुँदैन है, कुनै पनि घट्या हुँदैन। भनेपछि कति हुन गयो भने त, यसमा हेऱ्यौ भने है, यसमा हेऱ्यौ भने अब के हुन्छ भन त, बिट्विन भनेको छ भने है, अब बिट्विन भनेको छ भने एलाउड त मैले भने, एलाउड त मैले के भने भन त, एलाउड त यहाँनिर के भने भन त, बिट्विन छ है, हो बिट्विन छ भने 400 बनाएर भएन। जस्तो यहाँनिर 0 र 0 आइदियो भने अब 400 बनाएर हुन्छ? हुँदैन। बिट्विन भन्यो भने त्यसको बिचको नम्बर मात्रै बनाउन मिल्छ। भनेपछि बिचको नम्बर बनाउन मिल्छ भने यो जेरोलाई राखेर हुन्छ? त्यो कुरा चाहिँ केयर गर्न जरुरी छ भाइ बहिनीहरूले। ल भनेपछि के गरिदिन्छ भने त, यसमा कतिवटा अप्सन भयो भने त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, भनेपछि अप्सन कतिवटा भयो भने त पाँचवटा। 1 इन्टु 6 इन्टु 5 भनेपछि कति भयो भने त 30 वेज। कति भयो भने त 30 ways is the required answer भयो हाम्रो लागि। के भयो भने त 30 ways is the required answer भयो। ल यति गरिसकेपछि हामीले लगभग लगभग हरेक इच एन्ड एभ्री कर्नरको क्वेसन्सहरू हामीले गरेर सक्यौँ है त, इच एन्ड एभ्री क्वेसन्सहरू गरेर सक्यौँ र यो यतिमा हाम्रो पार्ट 2 सकिन्छ। नेक्स्ट पार्टमा हामीले पर्म्युटेसन एन्ड कम्बिनेसनको क्वेसन्सहरू अझ फर्दर र पर्म्युटेसन एक्ज्याक्टली नेक्स्ट पार्टमा हामी गर्नेवाला छौँ। Good luck, all the best.